नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा विश्वकै लागि बहुप्रतीक्षित बनेको ट्रम्प र पुटिन बीचको भेटवार्तामा अनिवार्य किव रहनुपर्ने भन्दै युरोपको दबाव, केन्यामा मलामी बोकेको बस दुर्घटनामा 25 जनाको मृत्यु, गाजामा भोकमरीबाट मृत्यु हुनेको संख्या 212 पुग्यो, स्पेनमा विमान दुर्घटना, उत्तर र दक्षिण कोरियाको सम्बन्ध सुध्रिँदै, टाइम्स स्क्वायरमा गोली चलेको लगायतको खबर रहेका छन्। यसबाहेक गाजा कब्जा गर्ने इजरायलको निर्णयको राष्ट्रसंघले विरोध गरेको र यसकै विरोधमा इजरायलमा विशाल प्रदर्शन र भारतको उत्तराखण्डमा 100 जना बेपत्ता रहेको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। युरोपेली गठबन्धनले अलास्कामा शुक्रबार हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति पुटिन बीचको शान्ति वार्तामा किव हुनै पर्ने युरोपेली मुलुकहरूको अडान, युक्रेन बिना शान्ति मार्ग असम्भव, अमेरिकी उपराष्ट्रपति जेडी भान्स सहमति जुटाउँदै। अन्त्येष्टिबाट फर्किरहेका मलामी बोकेको बस केन्यामा दुर्घटना हुँदा 25 जना मारिए। गाजामा कुपोषणका कारण थप 11 जनाको मृत्यु भएसँगै कुपोषणका कारण मृत्यु हुनेको संख्या 212 पुग्यो। 20 लाखभन्दा बढी मानिसलाई अनिकाल। स्पेनमा विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु। उत्तर कोरिया र दक्षिणको सम्बन्ध सुध्रिँदै बाघ, स्याल जस्ता जनावरको गर्जन सहितका डरलाग्दा ध्वनि बजाउने ठूलो स्पिकरहरू उत्तरले हटायो। प्यालेस्टाइनी समूहको समर्थनमा लन्डनमा प्रदर्शन, 200 जना पक्राउ। न्युयोर्क सहरको टाइम्स स्क्वायरमा गोली चल्दा 3 जना घाइते। र गाजा प्यालेस्टाइनी राज्यको अभिन्न अङ्ग नै रहनुपर्ने राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। गाजा सहर नियन्त्रणमा लिने नेताहरूको प्रस्ताव इजरायलको सुरक्षा मन्त्री परिषदबाट अनुमोदनपछि तेल अभिभमा व्यापक प्रदर्शन। वर्ल्ड न्युजको सुरुमा युक्रेन युद्ध अन्त्यका लागि शान्ति वार्ताको खबर। युरोपेली गठबन्धनले अलास्कामा शुक्रबार हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति पुटिन बीचको शान्ति वार्तामा किव हुनै पर्ने बताएको छ। युरोपेली मुलुकहरूले युक्रेनलाई पूर्ण समर्थन जनाउँदै किव बिना कुनै निर्णय लिन नहुने अडान राखेको बीबीसीले जनाएको छ। Britain, France, Italy, Germany, Poland, Finland र युरोपेली आयोगका नेताहरूले संयुक्त वक्तव्य जारी गर्दै भनेका छन्, युक्रेन बिना शान्ति मार्ग सम्भव छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने, हामीलाई बाहिर राखेर गरिने कुनै सम्झौता मृत निर्णय जस्तै हुनेछ। हालसम्म ट्रम्पले पुटिनसँग मात्रै वार्ता गर्ने योजना बनाएका छन्, तर सम्भावित रूपमा जेलेन्स्कीलाई पनि वार्तामा समावेश गर्ने सम्भावना खुलेको छ। तर पुटिनले यसमा सहमति जनाउने वा नजनाउने बारेमा स्पष्ट नभएको बताइएको छ। ट्रम्पले शुक्रबार सायद केही भूभाग साटासाट गर्नुपर्ने हुन्छ भन्ने सन्देश दिएपछि जेलेन्स्कीले भने, रुसले गरेका अन्यायहरूलाई पुरस्कार दिने छैनौं। युक्रेन बिना गरिने कुनै निर्णय शान्तिको लागि हानिकारक हुनेछ। युरोपेली नेताहरूले भनेका छन्, अन्तर्राष्ट्रिय सीमाहरू बल प्रयोग गरेर परिवर्तन हुनु हुँदैन। उनीहरूले युक्रेनको स्वतन्त्रता र सुरक्षामा निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पनि युरोपलाई वार्तामा सहभागी गराउनु पर्ने औल्याउँदै भनेका छन्, युरोपेलीहरूको सुरक्षा पनि खतरामा छ, हामी समाधानको हिस्सा हुनै पर्छ। युक्रेन र युरोपेली शक्तिहरूले ट्रम्पलाई आफ्ना आफ्ना शर्तहरू पनि प्रस्तुत गरेका छन्, जसअनुसार भूभाग साटासाट गर्दा दुवै पक्षले समानुपातिक रूपमा आफ्नो भूभाग फिर्ता लिनुपर्नेछ। यो वार्ता अमेरिका र रुसका राष्ट्रपतिहरू बीचको पहिलो उच्चस्तरीय भेटवार्ता हुनेछ। 2021मा जो बाइडेन र पुटिन बीच भएको बैठक पछिको यो पहिलो वार्ता हो। हाल रुसले युक्रेनका पूर्वी भागहरूमा कब्जा जमाएको छ भने युक्रेनी सेनाले पनि फिर्ता लिन प्रयास गरिरहेको छ, तर दुवै पक्षले निर्णायक सफलता भने पाएका छैनन्। यसैबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बेलायत भ्रमण गर्दै युरोपेली नेताहरू र युक्रेनका वरिष्ठ अधिकारीहरूसँग वार्ता गरेका छन्। युक्रेनका अधिकारीहरू भन्छन्, शान्ति सम्भव छ, तर वार्ताको टेबलमा युक्रेन नहुँदा स्थायी समाधान आउँदैन। अमेरिकी उपराष्ट्रपति जेडी भान्स र बेलायती विदेश मन्त्री डेभिड ल्यामीले युक्रेन युद्धको बारेमा छलफल गर्न सुरक्षा अधिकारीहरूसँग बैठक गरेका छन्। लन्डन नजिकैको केन्टमा रहेको ल्यामीको सरकारी निवासमा दुई नेताबीच शनिबार भेटघाट भएको थियो। यसमा युक्रेनको राष्ट्रिय सुरक्षा तथा रक्षा परिषदका सचिव रुस्तम उमरोभ, जेलेन्स्कीको कार्यालयका प्रमुख एन्ड्री योमार्क र बेलायत, संयुक्त राज्य अमेरिका, युरोपेली संघ, फ्रान्स, जर्मनी, इटाली, फिनल्यान्ड र नेटोका अधिकारीहरू उपस्थित थिए। यो बैठक अमेरिकाको पहलमा बोलाइएको बताइएको छ। यस अवसरमा युरोपका युक्रेनी अधिकारीहरू र राष्ट्रिय सुरक्षा सल्लाहकारहरू पनि उपस्थित थिए। ल्यामीले भने, युक्रेनलाई बेलायतको पूर्ण समर्थन छ र हामी न्यायपूर्ण र दिगो शान्तिको लागि काम गरिरहनेछौँ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसलाई कुनै पनि क्षेत्रीय रियायत नदिने स्पष्ट पारेका बेला यो बयान आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अर्को हप्ता अलास्कामा हुने शिखर सम्मेलन अघि जेलेन्स्कीले यो कुरा बताएका हुन्। ट्रम्पले युक्रेनले युद्ध अन्त्य गर्नका लागि केही भूभाग छोड्नुपर्ने संकेत दिएका छन्।
रुसले सन् 2022 फेब्रुअरीमा पूर्ण स्तरीय आक्रमण गरेसँगै सुरु भएको युद्धबारे सम्भावित शान्ति सम्झौतामा टिप्पणी गर्दै उनले शुक्रबार भने, दुवैका हितमा केही भूभागको आदान प्रदान हुनेछ। उनले थपे, तपाई त्यस्तो भूभागबारे कुरा गर्दै हुनुहुन्छ जहाँ 3.5 वर्षदेखि लडाईँ भइरहेको छ। धेरै रुसी मारिएका छन्, धेरै युक्रेनी पनि मारिएका छन्। रुसले लगातार युक्रेनले आफ्ना कब्जामा रहेका केही क्षेत्रहरूमा रुसी सार्वभौम सत्ता स्वीकार गर्नुपर्ने, असैन्यकरण गर्नुपर्ने र नेटो सदस्यता आकांक्षा त्याग्नुपर्ने अडान लिँदै आएको छ। ट्रम्पको अडान पनि लामो समयदेखि शान्तिका लागि युक्रेनले भूमि त्याग्नुपर्ने पक्षमा रहेको छ। यद्यपि जेलेन्स्कीले प्रत्यक्ष रूपमा ट्रम्पको आलोचना नगरे पनि उनको सामाजिक सञ्जालमा गरिएको पोस्टले यो प्रस्ताव अस्वीकार्य भएको स्पष्ट पारेका छन्। अब केन्याको खबर। केन्यामा बस दुर्घटनामा 25 जनाको मृत्यु भएको छ। बसमा रहेका मानिसहरू एक व्यक्तिको अन्त्येष्टिबाट फर्किरहेका थिए। स्थानीय अधिकारीहरूका अनुसार यस दुर्घटनामा 25 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। बीबीसीले प्राप्त गरेको प्रहरी रिपोर्ट अनुसार शुक्रबार दिउँसो किसुमु काकामेगा राजमार्गमा चालकले बसको नियन्त्रण गुमाएपछि बस सडकबाट खसेर खाल्डोमा पल्टिएको थियो। 10 महिला, 10 पुरुष र एक बालिकाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 20 यात्रु घाइते भएका छन्, जसमध्ये 5 जनाको अवस्था गम्भीर छ। पछि अस्पतालमा 4 जनाको मृत्यु भएको अधिकारीहरूले बताए। दुर्घटनामा मृत्यु हुने सबै एकै परिवारका भएको अनुमान गरिएको छ। गाजामा कुपोषणका कारण थप 11 जनाको मृत्यु भएको छ। यो जानकारी हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले दिएको हो। यसरी कुपोषणका कारण मृत्यु हुनेको कुल संख्या 212 पुगेको छ, जसमा 98 बालबालिका छन्। पछिल्लो 24 घण्टामा इजरायली सैन्य कारबाहीमा कम्तीमा 38 जनाको मृत्यु भएको छ र 491 जना घाइते भएको स्वास्थ्य मन्त्रालयले भनेको छ। गाजामा मृत्यु हुनेको संख्या बढ्दै गएको छ। यसैबीच इजरायली योजना अन्तर्गत गाजा सहरको नियन्त्रण लिने घोषणापछि त्यहाँका बासिन्दाहरूलाई सहर खाली गर्न 7 अक्टोबर 2025 सम्मको समयसीमा दिइएको समाचार आएको छ। विज्ञप्ति अनुसार इजरायली सुरक्षा मन्त्री परिषदले अनुमोदन गरेको नयाँ योजनाले गाजामा युद्ध अन्त्य गर्न 5 सिद्धान्तहरूको रूपरेखा प्रस्तुत गरेको छ। यी 5 मध्ये एक गाजामाथि सुरक्षा नियन्त्रण कायम राख्नु हो। अर्कोतर्फ गाजामा शनिबार भएको इजरायली आक्रमणमा सहायताको लागि पर्खिरहेका नागरिक सहित कम्तीमा 10 जनाको मृत्यु भएको गाजाको नागरिक सुरक्षा एजेन्सीले बताएको छ। मध्य गाजाको सहायता केन्द्र नजिकै भेला भएका सर्वसाधारणलाई लक्षित गरी इजरायली सेनाले आक्रमण गरेपछि कम्तीमा 6 जनाको मृत्यु हुनुका साथै 30 जना घाइते भएको नागरिक सुरक्षा प्रवक्ता मोहम्मद बासलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। उनले इजरायलले मध्य गाजाका क्षेत्रहरूमा पनि आक्रमण गर्दा कैयौंको ज्यान गएको बताएका छन्। अमेरिका र इजरायल समर्थित गाजा ह्युमेनिटेरियन फाउन्डेसनद्वारा सञ्चालित खाना वितरण केन्द्रहरू सहितका खाना वितरण केन्द्रहरूमा दैनिक हजारौं गाजनहरू सहायताको लागि भेला हुने गरेको जनाइएको छ। पछिल्लो समयमा इजरायली सेनाले सहायताको लागि पर्खिरहेका मानिसहरूलाई लक्षित गरी दैनिक आक्रमण गर्दा उनीहरूले ज्यान गुमाइरहेका छन्। युद्ध सुरु भएदेखि गाजामा आपूर्तिको प्रवेशमा इजरायली प्रतिबन्धले खाद्यान्न, औषधि र इन्धन लगायतका आवश्यक आपूर्तिको अभाव निम्त्याएको छ। शुक्रबार इजरायली सुरक्षा परिषदले गाजा सहर कब्जा गर्ने प्रधानमन्त्री नेतन्याहुको योजनालाई अनुमोदन गरेको थियो। यसले विश्वभर आक्रोशको लहर निम्त्याएपछि सामाजिक सञ्जालमा एक पोस्ट गर्दै नेतन्याहुले इजरायलले गाजालाई कब्जा गर्न नभई गाजालाई हमासबाट मुक्त गर्न खोजेको बताएका छन्। इजरायलले यस क्षेत्रका 20 लाखभन्दा बढी मानिसलाई अनिकालबाट फिर्ता ल्याउन र प्यालेस्टाइनी उग्रवादीहरूले बन्धक बनाएका मानिसहरूलाई मुक्त गरी युद्धविराम सुनिश्चित गर्न बढ्दो दबावको सामना गरिरहेको छ। अब उत्तर कोरियाको खबर। उत्तर कोरियाले सीमापार प्रचार प्रसारका लागि प्रयोग गरिएका केही ठूलो स्पिकरहरू हटाउन थालेको दक्षिण कोरियाली सेनाले जनाएको छ। यो कदम हालै निर्वाचित दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङको पहलप्रति सकारात्मक प्रतिक्रिया जस्तो देखिन्छ। राष्ट्रपति लीले चुनावी अभियानमै अन्तर कोरियाली सम्बन्ध सुधार गर्ने प्रतिबद्धता जनाएका थिए। दक्षिण कोरियाले यसै साताको सुरुमा आफ्ना केही ठूलो स्पिकरहरू भत्काएको थियो। राष्ट्रपति लीले जुन महिनामा पदभार सम्हाले लगत्तै असैन्य क्षेत्र नजिकको प्रसारण बन्द गराएका थिए, जसपछि उत्तरले पनि सोही शैलीमा प्रतिक्रिया दिएको हो। अघिल्ला दिनमा दक्षिण कोरियाले प्रसारण मार्फत के-पप गीत र समाचार पठाउने गर्थ्यो भने उत्तर कोरियाले बाघ, स्याल जस्ता जनावरको गर्जन सहितका डरलाग्दा ध्वनि बजाउँथ्यो। शनिबार जारी विज्ञप्तिमा दक्षिण कोरियाली सेनाले भन्यो, आज बिहानदेखि केही मोर्चा क्षेत्रमा उत्तर कोरियाली सैनिकहरूलाई ठूलो स्पिकरहरू हटाउँदै गरेको देखिएको छ। यी उपकरणहरू सम्पूर्ण क्षेत्रमा हटाइएका छन् कि छैनन् भन्ने कुरा अझै पुष्टि हुन बाँकी छ। यस सम्बन्धी गतिविधि निरन्तर अनुगमन गरिनेछ।
अब मध्यपूर्वको खबर। सरकारले गत महिना आतंकवाद विरोधी कानून अन्तर्गत प्यालेस्टाइनलाई प्रतिबन्ध लगाएपछि यस प्यालेस्टाइन एक्सन नामक प्यालेस्टाइनी समूहलाई समर्थन गर्ने पछिल्लो र सबैभन्दा ठूलो विरोध प्रदर्शनका क्रममा लन्डनको प्रहरीले शनिबार कम्तीमा 200 जनालाई पक्राउ गरेको छ। बेलायतको राजधानी लन्डनको महानगरीय प्रहरीले पार्लियामेन्ट स्क्वायरमा भएको प्रदर्शनमा थप व्यक्ति पक्राउ पर्ने अपेक्षा गरेको छ, किनकि आयोजकहरूले सयौं मध्ये केहीलाई मात्र हिरासतमा लिएको दावी गरेका छन्। महानगरीय प्रहरी विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ, त्यहाँ उपस्थित भएर प्रदर्शन हेरिरहेका केही व्यक्तिहरू पनि प्यालेस्टाइन एक्सनलाई समर्थन गरेको आरोपमा पक्राउ परेको भन्ने समाचार सत्य होइन। उनीहरू सबै प्रदर्शनकारी थिए। विज्ञप्तिमा भनिएको छ, हामीलाई विश्वास छ आज प्यालेस्टाइन एक्सनको समर्थन वा प्लेकार्ड लिन पार्लियामेन्ट स्क्वायरमा आएका जो कोहीलाई कि गिरफ्तार गरिएको छ वा उनीहरू गिरफ्तार हुने प्रक्रियामा छन्। दक्षिणी इङ्ल्यान्डको एक वायुसेनाको बेसमा आक्रमण गरी दुईवटा विमानमा 70 लाख पाउन्ड अर्थात् 93 लाख अमेरिकी डलरको क्षति पुर्याएको केही दिनपछि सरकारले उक्त समूहमाथि प्रतिबन्ध लगाएको थियो। बेलायतको गृह मन्त्रालयले शनिबारको विरोध प्रदर्शन अघि आफ्ना सुरक्षा सदस्यहरूलाई अन्य गम्भीर आक्रमणहरूमा पनि उक्त समूहको संलग्नता रहेको बताएको थियो, जसमा हिंसा, महत्वपूर्ण चोटपटक र व्यापक आपराधिक क्षति भएको उल्लेख थियो। संयुक्त राष्ट्रसंघ, एमनेस्टी इन्टरनेसनल र ग्रीनपीस जस्ता गैर सरकारी संस्थाहरू लगायत आलोचकहरूले यो कदमलाई कानूनी अतिक्रमण र अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेपको रूपमा आलोचना गरेका छन्। उता संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजा प्यालेस्टाइनी राज्यको अभिन्न अङ्ग हो र रहनुपर्ने बताएका छन्। महासचिव इजरायली सरकारको गाजा सहरको नियन्त्रण लिने निर्णयबाट गम्भीर रूपमा चिन्तित रहेको संयुक्त राष्ट्रसंघका सहप्रवक्ता स्टेफनी टेम्बेलेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। गाजामा प्यालेस्टाइनीहरूले भयानक मानवीय विपत्ति भोगिरहेका छन्। जबरजस्ती विस्थापन, हत्याले ठूलो विनाश निम्त्याउने बताए। महासचिवले स्थायी युद्धविराम, गाजामा निर्बाध मानवीय पहुँच र सबै बन्धकहरूको तत्काल र बिना शर्त रिहाईको लागि आह्वान गरेका छन्। उता इजरायलको सुरक्षा मन्त्री परिषदले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा सहर र वरपरका क्षेत्रहरूको नियन्त्रण लिन सेनाको लागि प्रस्ताव गरेको योजनालाई अनुमोदन गरेको छ। नेतन्याहुको कार्यालयका अनुसार इजरायल रक्षा बलले युद्ध क्षेत्र बाहिरका नागरिकहरूलाई मानवीय सहायता वितरण गर्दा कब्जाको लागि तयारी गर्नेछ। इजरायलको गाजा कब्जा योजनाले अन्तर्राष्ट्रिय समुदायबाट व्यापक आक्रोश व्यक्त भएको छ। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टाले इजरायललाई निर्णय उल्टाउन आह्वान गरे। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजा प्यालेस्टाइनी राज्यको अभिन्न अङ्ग हो र रहनुपर्ने बताए। यो गैरकानूनी कब्जाको अन्त्य र दुई राज्य समाधानको उपलब्धि बिना यो द्वन्द्वको कुनै दिगो समाधान नहुने उनले बताएका छन्। उता शनिबार राति तेल अभिभका सडकहरू हजारौं प्रदर्शनकारीले भरिए, जसले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको करिब 2 वर्षदेखि जारी गाजा युद्धलाई अझ तीव्र बनाउने योजना विरुद्ध आवाज उठाएका छन्। प्रदर्शनकारीहरूले युद्ध तत्काल अन्त्य गर्न र गाजामा रहेका बन्दीहरूको छिटो र सुरक्षित रिहाईको माग गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। यसअघि शुक्रबार प्रधानमन्त्री कार्यालयले सुरक्षा क्याबिनेटले गाजा सिटी कब्जा गर्ने निर्णय गरेको जनाएको थियो। यसले युद्धग्रस्त प्यालेस्टाइनी भूभागमा सैन्य अभियान विस्तार गर्ने संकेत दिएको हो। तर यस कदमले बन्दीहरूको ज्यान जोखिममा रहने चेतावनी सेना र सर्वसाधारण दुवैतर्फबाट आएको छ। प्रदर्शनमा सहभागी गाजामा बन्दी रहेका ओम्नी मिरानकी श्रीमती ली साय मिरान लावीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई युद्ध तत्काल रोक्न हस्तक्षेप गर्न आग्रह गरिन्। उनले भनिन्, यो केवल सैन्य निर्णय मात्र होइन, यो हाम्रो सबैभन्दा प्रिय व्यक्तिहरूको लागि मृत्युको सजाय हुन सक्छ। जनमत सर्वेक्षणले इजरायलको ठूलो बहुमत जनताले युद्ध तत्काल अन्त्य गरी बाँकी रहेका 50 बन्दीहरूको रिहाई चाहेको देखाउँछ। अधिकारीहरूको अनुमानमा तीमध्ये करिब 20 जना अझै जीवित छन्, जहाँ नेपाली विपिन जोशी समेत रहेका छन्। गाजा युद्ध विस्तार गर्ने योजनाले इजरायली सरकारलाई देशभित्र र बाहिर दुवैतर्फबाट चर्को आलोचना खेप्नु परेको छ। केही निकट युरोपेली मित्र राष्ट्रहरूले समेत यसमा असहमति जनाएका छन्। पूर्ण क्याबिनेटले आइतबार नै यसबारे अनुमोदन गर्ने अपेक्षा गरिएको छ। युद्ध सुरु भएपछि अहिलेसम्म अधिकांश बन्दीहरू कूटनीतिक वार्ताबाट मात्र रिहा भएका छन्। जुलाईमा युद्धविरामका लागि भएको वार्ता असफल भएपछि थप बन्दीको रिहाई रोकिएको हो। आयोजकहरूको दावी अनुसार शनिबारको प्रदर्शनमा 1 लाखभन्दा बढी मानिसको भिड थियो। प्रदर्शनमा सहभागी केहीले इजरायली झण्डा फहराए भने केहीले बन्दीहरूको तस्बिर सहितका प्लेकार्ड बोकेका थिए।
केहीले गाजामा मारिएका बालबालिकाको तस्बिर समेत प्रदर्शन गरेका थिए। गाजा स्वास्थ्य मन्त्रालयका अनुसार युद्ध सुरु भएदेखि हालसम्म 61,000 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्, जसमा पछिल्लो 24 घण्टामा मात्रै कम्तीमा 39 जनाको मृत्यु भएको छ। 2023 अक्टोबर 7 मा हमासको आक्रमणमा करिब 1200 मानिस मारिएका र 251 जनालाई गाजामा अपहरण गरिएको थियो। त्यसपछि गाजामा 400 भन्दा बढी इजरायली सैनिक मारिएका छन्। इजरायली सेनाले चेतावनी दिँदै गाजा पूर्ण रूपमा कब्जा गर्न खोज्नु बन्दीहरूको ज्यानका लागि घातक हुन सक्ने जनाएको छ। तर नेतन्याहुको केही कट्टरपन्थी सहयोगीहरूले गाजाको पूर्ण अधिग्रहणको माग गरिरहेका छन्। नेतन्याहुले भने हालैको एक अन्तर्वार्तामा सम्पूर्ण गाजामा नियन्त्रण लिन चाहेको तर यो भूभाग स्थायी रूपमा कब्जा गर्ने मनसाय नरहेको दावी गरेका छन्। 55 वर्षीय विद्यालय शिक्षक तालले भने युद्ध विस्तार गर्नु भयावह कदम हो। यसले सैनिक र बन्दी दुवैको मृत्यु गराउनेछ। हाम्रो त्यहाँ केही काम छैन, यो हाम्रो होइन। अब अमेरिकाको खबर। अमेरिकाको न्युयोर्क सहरको अत्यधिक भिड हुने पर्यटकीय स्थल टाइम स्क्वायरमा शनिबार बिहान एक 17 वर्षीय किशोरले गोली चलाउँदा 3 जना घाइते भएको न्युयोर्क प्रहरी विभागले जनाएको छ। विभागका प्रवक्ताले एएफपीसँग भने स्थानीय समयअनुसार राति 1:20 मा सामान्य भनावनपछि गोली चलेको थियो। प्रहरीका अनुसार आक्रमणबाट एक 18 वर्षीय युवतीको घाँटीमा चोट लागेको छ भने 19 वर्षीय पुरुष र 65 वर्षीय वृद्धको शरीरको तल्लो भागमा चोट लागेको छ। चोटपटकका कारण कुनै पनि व्यक्तिको जीवन खतरामा नरहेको अस्पताल स्रोतले बताएको छ। घाइते तीनैजनालाई न्युयोर्क सहरको बेलेभ्यू अस्पतालमा भर्ना गरी उपचार भइरहेको छ। आक्रमणकारी युवकलाई प्रहरी हिरासतमा लिएको छ र एउटा बन्दुक बरामद गरिएको छ, न्युयोर्क प्रहरी विभागका प्रवक्ताले बताए। संदिग्ध किशोरमाथि अनुसन्धान जारी रहेकोले औपचारिक रूपमा अभियोग लगाइएको छैन। दैनिक दशौं हजार पर्यटक आउने सहरको थिएटर डिस्ट्रिक्टको बीचमा रहेको 44औं स्ट्रिट र 7th एभिन्यूमा गोली चलेको हो। न्युयोर्क टाइम्सले सन् 2025 को पहिलो 7 महिनामा सहरमा गोलीकाण्ड र गोली प्रहारका घटनामा अहिलेसम्मकै न्यून रहेको यसै महिनाको सुरुमा अधिकारीलाई उद्धृत गरी बताएको थियो। गत जुलाई 30 मा म्यानहटनमा सेमी अटोमेटिक राइफलले सुसज्जित एक व्यक्तिले 4 जनाको गोली हानी हत्या गरेका थिए। गन भाइलेन्स आर्काइभका अनुसार यस वर्ष संयुक्त राज्य अमेरिकामा 254 वटा सामूहिक गोलीकाण्ड भएका छन्। अब रुसको खबर। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा मारिएका एक वरिष्ठ सीआईए अधिकारीका छोराको लागि सम्मान प्रदान गरेका छन्। सीबीएसका अनुसार पुटिनले युक्रेन युद्ध अन्त्यको योजनाबारे छलफल गर्न मस्को पुगेका ट्रम्पका विशेष दूत स्टिभ विटकफलाई अर्डर अफ लेनिन पदक हस्तान्तरण गरेका हुन्। उक्त पदक सीआईएका डिजिटल इनोभेसन विभागकी उपनिर्देशक जुलियान गालिनाका छोरा माइकल ग्लसलाई मरणोपरान्त दिएको हो। 21 वर्षीय ग्लस विगत वर्ष युक्रेनमा लड्दा मारिएका थिए। ग्लसको मृत्युको समाचार पहिलो पटक सन् 2024 को अप्रिलमा रुसका सञ्चार माध्यममा आएको थियो। पछि सीआईएले वक्तव्य जारी गर्दै ग्लस मानसिक स्वास्थ्य समस्याबाट पीडित रहेको र उनको मृत्यु राष्ट्रिय सुरक्षासँग सम्बन्धित नभएको जनाएको थियो। ग्लस सीआईएको कर्मचारी नभएको पनि सीबीएसलाई स्रोतहरूले बताएका थिए। स्रोतहरूका अनुसार क्रेमलिनलाई प्रारम्भमा ग्लसको पारिवारिक पृष्ठभूमि थाहा थिएन। उनी 2023 मा रुसी सेनामा भर्ती भएका थिए। उनले युक्रेन युद्धलाई पश्चिमी प्रचार भन्दै मस्को रेड स्क्वायरमा खिचिएका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरी रुसको समर्थन गरेका थिए। स्पेनको भ्यालेन्सिया क्षेत्रमा शनिबार विमान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको क्षेत्रीय सरकारले पुष्टि गरेको छ। दुर्घटना बिहान 11:25 मा रेक्वेना सहर नजिकै भएको थियो, जब विमान उडान भरेको केही समयपछि नै ठाडो भएर नजिकैको खेतमा ठोकियो, जसबाट दुवै यात्रुको मृत्यु भएको छ। आगो लागेर विमान पूर्ण रूपमा नष्ट भएको छ। दुर्घटनाको कारण अनुसन्धान भइरहेको छ। दुवै पीडितहरू नजिकैको भ्यालेन्सिया सहरका पुरुषहरू थिए। उता दक्षिणी क्यालिफोर्नियाको एक घाटी क्षेत्रमा तीव्र गतिमा फैलिरहेको डढेलोबाट हजारौं मानिसहरू विस्थापित भएका छन्। क्यानियन आगो भनेर चिनिने यो डढेलो पूर्वी भेन्टुरा काउन्टीमा अवस्थित र लस एन्जलसबाट लगभग 77 किलोमिटर उत्तर पश्चिममा रहेको सानो ऐतिहासिक सहर पिरु नजिकै फैलिएको थियो। क्यालिफोर्नियाको वन तथा अग्नि सुरक्षा विभाग क्याल फायरका अनुसार आगो नियन्त्रण बिना केही घण्टामै द्रुत गतिमा 1000 एकड अर्थात् लगभग 4.05 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रमा फैलिएको थियो। दक्षिणी स्पेनको कोर्डोबामा रहेको युनेस्को विश्व सम्पदा सूचीबद्ध मस्जिद क्याथेड्रल शुक्रबार राति भएको आगलागीपछि आगन्तुकहरूका लागि पुनः खोलिएको छ। स्पेनको सबैभन्दा प्रसिद्ध स्थल चिन्हहरूमध्ये एक ऐतिहासिक स्मारकले आगलागीमा सीमित क्षति पुर्याएको छ।
प्रभावित भल्टहरू हालसालै पुनर्स्थापित गरिएको थियो। आगो स्वचालित स्वीपिङ मेसिनबाट फैलिएको थियो। 35 जना अग्नि नियन्त्रकहरूको टोलीले आगो फैलिनु अघि नै नियन्त्रणमा लिएको बताइएको छ। 8औं र 10औं शताब्दीको बीचमा निर्मित कोर्डोबाको मस्जिद क्याथेड्रललाई 1984मा युनेस्को विश्व सम्पदा स्थलको रूपमा सूचीकृत गरिएको थियो। 2024मा यसले लगभग 20 लाख आगन्तुकहरूलाई आकर्षित गरेको थियो। वर्ल्ड न्युजको अन्त्यमा उत्तराखण्डमा बेपत्ताको खबर। भारतको उत्तरी पहाडी राज्य उत्तराखण्डको एक गाउँमा भारी वर्षापछि आएको बाढीमा 4 दिनपछि पनि 100 भन्दा बढी व्यक्तिहरू अझै बेपत्ता रहेको स्थानीय स्रोतहरूले बताएका छन्। भग्नावशेष मुनि फँसेकाहरूको खोजीलाई तीव्र बनाउन उन्नत उपकरणहरू हवाई मार्गबाट लैजाने प्रयास भइरहेको बताइएको छ। यद्यपि प्रत्येक दिन बित्दै जाँदा उनीहरूको जीवित नै रहने सम्भावना कम छ। बेपत्ता हुनेहरूमा दक्षिण पश्चिमी राज्य महाराष्ट्रको जलगाउँ क्षेत्रका 16 जना पर्यटकहरूको समूह र केही नेपाली नागरिकहरू पनि रहेको बताइएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।